दिपेनजी, हामी अब एनपिएलको नजिक नजिक आइसकेका छौँ। यो अन्तर्वार्ता गर्दा 5 दिन छ होइन।
हजुर हजुर।
बिराटनगर किङ्सको चाहिँ अब तयारीको हिसाबले के छ? तपाईँको फरेन प्लेयरहरू मैले देखिरहेको छैन होइन, के छ अहिलेको अवस्था?
भोलि 13 तारिक हाम्रो फरेन प्लेयर्सहरू आइरहेछ 4जना। हामी तयारीको लागि मुम्बईको होमटेक्स एकाडेमी गएको थियौँ, त्यहाँ 10 दिन 12 दिन बितायौँ, 4-5 दिन यहाँ भयो। टिम राम्रै सेपअप भइरहेछ। फरेन प्लेयर आएपछि सन्दिप, लोकेश र बसिर एड भएपछि हाम्रो टिम डेफिनेटली डिफ्रेन्ट उसमा देखिन्छ।
सन्दीपलाई पनि अभ्यासमा मैले देखिरहेको छैन होइन,
सन्दिप 2 महिनादेखि कन्टिन्युसली क्रिकेट खेलिरहेछ। अब मान्छे हो, मेसिन होइन, उसलाई पनि अलि रेस्ट चाहिन्छ। हामीले यसैले उसलाई 15देखि इन्क्लुड गरिरहेछ प्र्याक्टिसमा।
भनेपछि भोलि फरेन प्लेयरहरू आउनुहुन्छ। अब फरेन प्लेयरको कुरा गर्नुभयो होइन, खासमा तपाईँहरूको त यसपालि फरेन प्लेयर पनि ठुल्ठुलो नाम ल्याउनु भएको छ।
हजुर।
डिलाङ्गे भयो, त्यसपछि गप्टिल फेरि कन्टिन्यू गर्नुभएको छ, त्यसपछि फाफ डु प्लेसी आउँदै हुनुहुन्छ होइन।
छ फाफ डुप्लेसी छ।
यसको पछाडिको चाहिँ यसपालि चाहिँ टिमलाई चाहिँ यो खालको नामहरू ल्याउनु पछाडिको चाहिँ के कारण?
यसको दुईवटा कारण थियो। एउटा त टिम जित्नुपर्छ, सेकेन्ड हाम्रो फ्यान फलोइङ बढ्नुपर्छ होइन। तेस्रो के छ भने नेपाल क्रिकेट र एनपिएलको पनि नाम बाहिर जाओस्। फाफ डु प्लेसी जस्तो खेलाडी आएर डेफिनेटली धेरै प्लेयर्सहरूलाई नेक्स्ट इयर आउनुको लागि सजिलो हुन्छ। अरू फ्रेन्चाइजीलाई पनि इजी होला, तर हामी डेफिनेटली फाफभन्दा पनि ठुलो प्लेयरलाई अप्रोच गर्न सक्छौँ। अनफर्चुनेटली हामीले टेस्ट क्याटेगोरीको यो पालो पाएनौँ। त्यो पाएको भए डेफिनेटली हामी योभन्दा ठुलो प्लेयर्सलाई ट्राई गरिरहेको थियौँ। पाएको भए मेबी उहाँ आउनुहुन्थ्यो होइन। यो सबै टिमको ब्रान्ड बिल्डिङ, नेपालको क्रिकेटलाई अर्को स्तरमा लानको लागि जुन एनपिएलले एफर्ट लगाएको छ, सँगसँगै पूर्वको क्रिकेटलाई हामीले कसरी अझै ग्रोथ गरौँ, सबै कुरालाई समेटेर यो एउटा सामूहिक इन्भेस्टमेन्ट हो। आशा गरौँ फ्युचरमा राम्रो रिजल्ट आउँछ।
अब फरेन प्लेयरको कुरा गर्दा चाहिँ धेरैलाई जिज्ञासा के छ कि लास्ट टाइम शिखर धवनले 3-4वटा म्याच मात्रै खेलेर जानुभयो होइन, पछाडि फाफ डु प्लेसी आउँदैछन्, उहाँ कहिले आउनुहुने?
हजुर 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 हजुर।
अब किनकि अर्को टुर्नामेन्ट पनि देखिरहेको छौँ हामीले, T10 केही हुँदैछ होइन,
फाफको अहिले कन्फर्मेसन डेट भन्न मिल्दैन, ऊ T10 सकाएर यता आउने हो, पुरै खेल्दैन।
भनेपछि पुरै खेल खेल्ने त चान्स छैन भने दुई तिनवटा चारवटा त्यस्तो डेट अनुसार भनेपछि कम नै खेल चाहिँ सजियोस्, अलि लेट नै आउनुहुन्छ।
हेरौँ अब उसको डेट कसरी मिल्छ भने हो। लेट आउनुहुन्छ उहाँ।
गप्टिल चाहिँ सुरुदेखि
गप्टिल बाँकी सबै प्लेयर सुरु देख्छ हामीहरूको।
भनेपछि गप्टिल चाहिँ यसपालि पुरै सिजन खेल्नुहुन्छ कि
गप्टिल पुरै सिजन हुन्छ, जर्ज मुन्सी पुरै सिजन हुन्छ, डिलङ्गा फुल सिजन हुन्छ।
डिलाङ्गे?
यो सबै उहाँहरू 13 तारिक आउँदै हुनुहुन्छ। त्यसपछि हामीले स्याम हेजलेट ऊ पनि भोलि आउँदैछ। एउटा अझै एनाउन्स गर्न बाँकी छ, आज भोलिमा गर्छौँ हामी।
हजुर, भनेपछि टिम यसपालि अब स्टार प्लेयरहरू हुँदाखेरि लास्ट टाइम तपाईँहरूको पर्फर्मेन्स अलिकति सोचे अनुरूप भएको थियो होइन धेरै।
हजुर हजुर।
यसपालि चाहिँ अझ अलिक धेरै तपाईँहरूको हेर्ने हो भने जुन म्यानेजमेन्टदेखि लिएर जुन पूर्वमा ट्यालेन्ट सबै कुरा अलिकति म्यानेज भयो जस्तो, अलिकति तपाईँहरूको अलिकति फर्ममा आउनुभएको जस्तो हुन्छ नि टिम पनि, त्यसो देखिरहेको छु कि।
लास्ट इयर पनि राम्रो थियो। हामीसँग 3वटा एसोसिएट क्याप्टेन थियो होइन, तर पर्फर्मेन्स आउन सकेन सोचेअनुसार। हामीले कोचिङ स्टाफमा चेन्ज गरेको थियौँ, पोबुदु सरलाई इन्भल्भ गरेका छौँ कुनै न कुनै क्यापेसिटीमा, धामिकालाई एड गरेका छौँ।
हजुर
त्यसपछि बाँकी पुरानै टिम छ। फरेन प्लेयरमा अझै अलि बढी इन्भेस्ट गऱ्यौँ हामीले।
हजुर,
त्यसपछि पूर्वमा गएर हामीले एउटा सानो एउटा इभेन्ट गऱ्यौँ, त्यहाँबाट एउटा खेलाडी चुन्यौँ। पूर्वमा हामीले अर्को एउटा स्क्वाड बनाइरहेछौँ, डेभलपमेन्ट स्क्वाड। त्यो एनपिएल पछि हामी त्यसमा काम गर्छौँ। त्यो सबैलाई एउटा समग्रमा बिराटनगर किङ्स 4 महिनासम्म क्रिकेट खेलोस् भन्ने एउटा सिस्टममा गइरहेछौँ। टाइम लाग्ला, तर बिस्तारै सबै एउटा सेटअप बन्दै जान्छ।
सेटअप बन्दैछ। सो अब यसपालि पुबुदुलाई पनि गर्नु, पुबुदु पनि पुरा सिजन आउनु छु
पुबुदु सर 16 तारिक आउनुहुन्छ, सायद बस्नुहुन्छ फुल सिजन।
सायद बस्नुहुन्छ। त्यसपछि धामिकालाई पनि एड गर्नुभएको छ, उहाँ सायद मुम्बईमा पनि सँगै हुनुहुन्छ।
धामिका त फुल सिजन हो। हजुर, मुम्बईमा हुनुहुन्छ त्यो।
सो यसपालि चाहिँ कोचिङ सेटअपदेखि लिएर बाहिरको धेरैजना होइन एकदम एक्सपिरियन्स राख्नु भएको छ। सो टार्गेट चाहिँ पहिलो प्राथमिकता चाहिँ टाइटल जित्नु नै जस्तो देखिन्छ हो।
डेफिनेटली टाइटल जित्नुको लागि हो। टिम पनि राम्रो बनाएको छ, प्रिपरेसन राम्रो भइरहेछ। जब हामी फरेन प्लेयर्स र नेपाली टिममा खेलेका खेलाडीहरू सबै एकचोटि युनाइट भएपछि हाम्रो टिम बेग्लै देखिन्छ, एउटा स्ट्रङ युनिट देखिन्छ।
सो अब अहिलेसम्म चाहिँ कम्युनिकेसनको हिसाबले चाहिँ जस्तै ठुल्ठुलो प्लेयरहरू आउँदैछ, उहाँहरूसँग प्रोपर कम्युनिकेसनहरू के छ?
हजुर
डिलाङ्गे जस्ता प्लेयरहरू, फाफ डु प्लेसी, गप्टिल जस्तोसँग उहाँहरूसँग चाहिँ कन्भर्सेसनको रूपमा चाहिँ टिमको सेटअपको बारेमा चाहिँ छलफल भइरहेको
हजुर, सबै कुरा भइरहेछ। हामी एउटा ग्रुप फर्म गरेछ, सबैले आफ्नो इनपुट दिइरहेछ होइन। सबै आफ्नो कतै न कतै व्यस्त छ, टाइम जोनको फरक छ, तैपनि सबैले टाइम मिलेर आफ्नो आफ्नो सजेसन्सहरू दिइरहेछ। अब यो सबै एजेन्ट थ्रु हुने हो, कति कुरामा एजेन्ट आइहाल्छ बिचमा होइन, त्यो कुराहरू छन् होइन।
छ एजेन्डा।
अब सबैसँग कम्युनिकेसन गरेरै साइन गरे हो होइन।
होइन, धेरै ठुलो एफर्ट थियो।
हजुर, सो कम्युनिकेसन संवादमा हुनुहुन्छ। अब लास्टमा अलिकति जोड्न चाहिँ समय कम छ तपाईँसँग।
हजुर।
अब नाइटमा म्याचहरू हुँदैछ होइन, सो यसपालि अलिकति गेमको स्ट्राटेजी पनि फरक पक्कै पनि हुन्छ, टसले पनि धेरै म्याटर गर्ला है। म आफै टियु पुग्दाखेरि पनि ड्यु 6 बजीसम्म पनि मजाले ड्यु थियो, चिसो पनि थियो, यसले चाहिँ कतिको फरक पार्छ सर?
ड्यु हुन्छ हजुर। प्रिपरेसन गरिरहेको छौँ हामी यो ड्युको लागि पनि। इन्डिया पनि गएको थियो होइन, त्यहाँ पनि खेल्यो, अझै पनि यहाँहरू खेलिरहेको छ। ड्यु अलि बेलुका पाएको भए अझै बेटर हुन्थ्यो। सातै नाइटमा एकछिन प्र्याक्टिस गरिरहेको छु एनपिएललाई होइन, हेरौँ 2 दिन पाउँछ कि।
हजुर, ड्युमा प्र्याक्टिस गर्न चाहिँ हजुर कति फरक पार्छ होला त
हजुर, धेरै फरक पार्छ नि तपाईँलाई। ड्युले गर्दा second inning totally batting friendly भइहाल्छ। अब त्यो टसको त्यसमा ठुलो इफेक्ट हुन्छ। अब टस हाम्रो कन्ट्रोलको कुरा होइन, हेरौँ के हुन्छ।
होइन? सो यसपालि सेटअपको हिसाबले चाहिँ टाइटल जित्नेमा चाहिँ जुन नामहरू हेर्दाखेरि चाहिँ एकदम ठुलो छ। सो फ्रेन्चाइज क्रिकेटमा चाहिँ धेरै कुराहरू फ्याक्टर पनि हुन्छ, मोमेन्टम पनि असर पर्छ, त्यसमाथि पनि टिमको माहौलदेखि लिएर लास्ट टाइम केही कुराहरू धेरै कुराहरू आएको पनि थियो होइन।
हजुर हजुर।
सो यसपालि चाहिँ कतिको चाहिँ ब्यालेन्समा छ सबै कुराहरू?
सबैसँग राम्रो कम्युनिकेसन भइरहेछ, सबै टचमा छ, एउटा फ्यामिली जस्तो सबैले एक आपसलाई सहयोग गरिरहेछ। अब जब हामी भोलि हयातमा चेक इन गर्छौँ, त्यसपछि अझै बेटर हुन्छ।
हजुर,
टिम 5-6 दिन एउटै ठाउँमा बस्छ। फर्स्ट म्याचभन्दा पहिले 2-3वटा प्र्याक्टिस सेसन छ, त्यसले गर्दा पनि टिमको अझै एउटा टिम मोमेन्टम अझै बिल्डअप हुन्छ।
लास्टमा चाहिँ अब आफू पनि पूर्व राष्ट्रिय क्रिकेटर हुनुहुन्छ, राष्ट्रिय टिमको सेलेक्टर पनि भइसक्नु भएको थियो होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि लास्ट टाइम पनि टुर्नामेन्टको यो टिमको चाहिँ लिड गर्दै हुनुहुन्थ्यो, धेरै एक्सपिरियन्स छ तपाईँसँग।
हजुर
सो अलिकति यो टुर्नामेन्टमा चाहिँ सेकेन्ड सिजन आउँदाखेरि चाहिँ टिमको एक्सपेक्टेसन पनि छ होइन, सो अलिकति दबाबको रूपमा चाहिँ हुन्छ कि हुँदैन, कसरी लिनुभएको छ यसलाई भूमिकालाई?
हजुर। दबाब के छैन, हाम्रो काम अफ the field गर्ने हो। बेस्ट पोसिबल टिम हामीले बनाएको छौँ, चाहे नामको हिसाबले होस्, कोचको हिसाबमा होस्। सन्दिप जस्तो मार्की प्लेयर छ, लोकेश, बसिर, नारायण प्रति जस्तो यङ्स्टरहरू छ। टिम राम्रो छ, अब खेल्ने काम उहाँहरूको हो। अब पर्फर्मेन्स आउँछ आश गरौँ होइन, र हामी म्याच बाई म्याच जित्दै जान्छौँ र टुर्नामेन्ट पनि जित्छौँ।
Thank you so much.
Thank you.